आजको यो लाइफ डिनर नाइटका सभापति ग्रहण गर्नुहुने तथा हाम्रो तमुधिं युकेका अध्यक्ष रामचन्द्र सूर्य गुरुङज्यू र प्रमुख सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङज्यू र कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र विशेष विशेष आजीवन सदस्यज्यूहरू र कलाकार भाइबहिनीहरू र साथै तमुधिंका शुभचिन्तकज्यूहरू, यहाँहरूलाई छ्याँज्यालो र न्यानो अभिवादन गर्न चाहन्छु। लाइफ डिनर नाइट जुन अघि तपाईँ हामीले हेरिहाल्नुभयो वृत्तचित्रमा कसको परिकल्पना थियो भन्ने कुरा, निवर्तमान अध्यक्ष कमल गुरुङज्यू र भूतपूर्व अध्यक्ष दिलीप गुरुङज्यू, जो अहिले उहाँ सहारा युकेका अध्यक्ष हुनुहुन्छ, उहाँहरू दुईजनाको परिकल्पनामा गरेको यो dinner night, life member dinner night आज हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। र वास्तवमा यो एकदमै एउटा महत्त्वपूर्ण छ, किनकि तपाईँ हामी एउटा तमुको नाताले, एउटा विश्वासले ठिकै छ होला भन्ने एउटा उद्देश्यले, विचारले हामी त्यो आधारले हामी मेम्बर बन्छौँ। तर तपाईँ कुन ठाउँको, कुन गाउँको, कहाँबाट आउनुभएको, पूर्व पश्चिम, तर हामी एउटा पारिवारिक तरिकाले चाहिँ हामीले भेट हुन पाएको हुन्नौँ। त्यो पनि एउटा यसैमा, त्यसैको पनि एउटा सोच हो। र जति पनि हामी नजिक त छ, अझै पनि नजिक हुने, त्यो दूरीलाई अझै नजिक बनाउने, त्यो पनि एउटा सोच हो। र हामी नचिन्नेहरूलाई पनि एउटा चिनाउने एउटा माध्यम, एउटा त्यो सोच, त्यो पनि एउटा सोच हो। त्यसैले र साथसाथै कतिपयले तपाईँ हामीले थाहा भएको हुन्न, जुन हामीहरूको बिचमा जो एउटा पद सम्हालेर उहाँहरूले आफ्ना समय, आफ्ना चाहिँ हरेक चिजहरू चाहिँ जुन समाजको लागि, हाम्रो समुदायको लागि चाहिँ हिँडिरहनु भएको छ, के के गरे त, के के गर्नुभएको छ भन्ने कुराहरू अघि केही कुराहरू चाहिँ झल्को हामीले जुन चाहिँ डकुमेन्ट्रीबाट देखिहाल्यो भने त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ निहालेर मोनिटर गरेर चाहिँ उहाँलाई हामीले एउटा सम्मान गर्ने अवसर पनि यो डिनर नाइटले दिएको छ। त्यसैले यसमा यो कार्यक्रमलाई आशा गरौँ हामीले, हामी सबैजनाले सहयोग गरौँ। तपाईँ हामीले आउँदो दिनहरूमा आफ्ना दाजुभाइ, इष्टमित्र, साथीभाइहरूलाई पनि लिएर आउँ र यस आजीवन सदस्य बनेपछि एउटा आधिकारिक बन्नुहुन्छ तपाईँ। भोलि तपाईँले आफ्नो चित्त बुझ्दा नबुझ्दा कुराहरू ल्याउनको, भन्नको लागि एउटा तपाईँ आधिकारिक बन्नुहुन्छ। त्यसैले यो मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबैलाई एउटा चाहिँ तमुधिं युके एउटा कुनै धार्मिक संस्था होइन, कुनै एउटा चाहिँ राजनीतिक संस्था होइन, कुनै एउटा व्यक्तिगत संस्था होइन, यो एउटा चोखो एउटा सामाजिक संस्था हो। सबै धर्मावलम्बीलाई हामीले यहाँ सम्हालेर राखिरहेका छौँ भने हरेक क्षेत्रका कुनै पनि पूर्व, कुनै पश्चिम, यो गुरुङ, त्यो गुरुङ, कोही सानो, कोही ठुलो भन्ने कुनै भेदभाव छैन। तमुधिं भने चाहिँ हामी तमु एउटै हो। खाबै चोबा आरे, खाबै थेबा आरे, ङ्यो तमु भिउसेरे ङ्यो ताना ख्रिन्तदी, खनिसले खदे ङ्यो ताना ख्रिन्तदी भन्ने एउटा हाम्रो मूल नारा हो। त्यसैले यसलाई हामी सबैको हाम्रो दायित्व हो। हामी एउटा गुरुङ भएर जन्म लिएपछि त्यो गुरुङले लगाउने वेशभूषा, गुरुङले बोल्ने भाषा, गुरुङले गर्ने चलनहरू, यो चाहिँ सबै कुरा हाम्रो जिम्मामा आउँछ। हामीले गरेनौँ भने अरूले आएर गर्दैन। त्यसैले तपाईँ हामी एउटा गौरव चाहिँ हामी के मान्नुपर्छ, के ठान्नुपर्छ भने बेलायतमा आएर हामी हाम्रो संस्था त त्यसै छँदैछ भने हरेक क्षेत्रमा, उदाहरणको लागि एउटा सामाजिक संस्था NRN, NRN मा पनि हाम्रा भूतपूर्व अध्यक्ष जस्तै डम्बर घले, सूर्य गुरुङ, त्यस्ता व्यक्तिहरूले पुगेर धेरै नामहरू कमाउनु भएको छ। र त्यसै गरेर भर्खरै मात्रै मुच्छेन्द्र गुरुङले पनि सर्वसम्मतिले उहाँले अध्यक्ष ग्रहण गर्नुभएको छ। त्यो हामी सबै तमुहरूको शान हो भने त्यस्तै गरेर धार्मिक संस्थामा पनि भर्खरै मात्रै BCC युकेमा हाम्रो एडभाइजर आदरणीय लेफ्टिनेन्ट नारायण गुरुङज्यू चाहिँ उहाँ अध्यक्षमा नियुक्त हुनुभएको छ भने त्यस्तै गरेर राजनीतिकतिर पनि थुप्रै हाम्रा तमुधिका व्यक्तित्वहरू चाहिँ त्यो कुर्सी सम्हाल्नुभएको छ भने यो सबै हामी तमुधि युकेको एउटा शान हो। यो शानै हामी सबै तमुहरूको शान हो। त्यसैले भर्खरै मात्रै जुन विनाशकारी भूकम्प नेपालमा गयो, हाम्रो देश रोइरहेको छ, कतिको आमाहरू खोसेको छ, छोराछोरीहरू टुरा भएको छ। त्यसैको केही एउटा मलमपट्टि लगाउन लागि हामीले सोचेको भन्दा पनि बढी हामीले चाहिँ सहयोग गर्न सक्यौँ। त्यो तपाईँ हामी सबैको एकमत, एकजुट, एक आपसको विश्वासले मात्र त्यो सम्पन्न हुन सकेको हो। यदि त्यो हामीमा थिएन, हामी अगाडि हिँड्ने व्यक्तित्वहरूको त्यो विश्वास थिएन, त्यो बोली पक्का थिएन भने पक्कै पनि तपाईँहरूले हामीलाई साथ दिने थिएन। त्यसैले यो कुराहरू हामी निरन्तर रूपले हामी लैजानको लागि तपाईँ हामी सबैजनाले एक सोच हुनुपर्छ, विश्वास हुनुपर्छ र कसै यो सानोतिनो कुराहरूमा लिएर त्यो ढोका बाहिर गएपछि त्यो बिर्सिदिनुहोस्। त्यो कुरा लिएर कुनै पनि कार्यक्रम गर्दाखेरि नआउने, नजाने, अरे यस्तो किसिमको गुनासोहरू चाहिँ कृपया गरेर नगरिदिनुहोस्। त्यो हाम्रो भाइचाराको जुन चाहिँ एउटा गुड फेथको लागि हामीले जुन हेल्दी डिस्कस गरिन्छ, त्यो कुरा बाहिर गएपछि बिर्सिनुहोस्। हाम्रो हरेक कार्यक्रममा चाहिँ हामी आएर हामी एकमत भएर हामी जानुपर्छ। त्यति भन्दै आज तपाईँहरू धेरै नयाँ आजीवन सदस्यहरू बन्नुभएको छ। यहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, साथै स्वागत गर्न चाहन्छु। र आज यो डिनर नाइटमा केही छिनपछि हाम्रो समाजमा अति नै राम्रो काम गरेका व्यक्तित्वहरू सम्मानित हुनुहुन्छ। उहाँलाई म अहिले नै अग्रिम शुभकामना दिन चाहन्छु। यस्तै गरेर हरेक साल, हरेक साल सबैको पाला आउँछ, तपाईँ हामी सबै मिलेर काम गर्दै जाउँ, त्यो अवसर सबैले मिल्नेछ भन्दै म यहाँहरूको समक्ष बिदा लिन चाहन्छु। जय तमुधि, जय तमुमय।